आज संसारमा लडाई, झगडा, मारपिट, विवाह विच्छेदका कुराहरू र यस्ता धेरै कुराहरू भइरहेका छन्। देश देशका लडाई अनि जाति जातिको विरुद्धमा मानिसहरू उठिरहेका छन्। यो भन्दै गर्दा तपाईँको मनमा पक्कै पनि केही प्रश्नहरू उठ्दै होला। बाइबल धर्मशास्त्रको वचन पुरा हुँदैछ, तपाईँले यो कुरा विचार गर्दै हुनुहुन्छ। बाइबल धर्मशास्त्रले भनेका कुराहरूमा आज म तपाईँलाई जोड्न चाहन्छु। तपाईँले कहिले सोच्नु भएको छ यो लडाई, यो झगडा, यो मारपिट, यो दुर्व्यसनी किन बढ्दैछ संसारमा? अहिले पनि तपाईँले मोबाइल खोल्दै गर्दा, टिभी खोल्दै गर्दा तपाईँले पाउनुहुन्छ लडाई र युद्धका कुराहरू, एकले अर्कालाई लडाउने, पछार्ने, मार्ने कुराहरू, परिवारहरू टुटिरहेको छ, सम्बन्धहरू बिग्रिरहेको छ। प्रिय मित्रहरू, आज किन भइरहेको छ तपाईँलाई थाहा छ? तपाईँले धेरै कुरा सोचिसक्नुभयो होला मैले भन्दा भन्दै, तर म तपाईँलाई आज विशेष एउटा कुरा भन्न गइरहेको छु। तपाईँलाई थाहा छ, इजरायलले पनि युद्ध लड्दैछ, इराकसँग लडाइँ हुँदैछ, हमाससँग भयो, विभिन्न देशहरूसँग लडाइँ हुँदैछ। प्रिय मित्रहरू, हो यो भन्दै गर्दा म तपाईँलाई भन्छु, एउटै कुरा हो, त्यो चाहिँ हो एकले अर्कालाई क्षमा नदिनु। क्षमा नदिँदाखेरि चाहिँ मानिसहरूले लडाइँ गर्नलाई, एकले अर्कालाई सिद्ध्याउनको लागि उनीहरू लाग्दछन्। यो क्षमा, फोरगिभनेस भनेको त्यस्तो कुरा हो जसले गर्दा चाहिँ संसारमा लडाइँ र युद्ध मचिँदछ। प्रिय मित्रहरू, यसकारण कतै तपाईँ पनि क्षमा नदिएर बस्नु भएको त छैन? कसैलाई क्षमा नदिकन आज परिवार टुटिरहेका छन् एकले अर्कालाई क्षमा नदिएको कारण। प्रिय मित्रहरू, बाइबल धर्मशास्त्रले हामीलाई भन्दछ कि एकले अर्कालाई क्षमा देऊ। जब हामी एफिसी 1:7 पदलाई हामी पढ्छौँ, उहाँको महान कृपा अनुसार उहाँले जुन हामीलाई उद्धार गर्नुभएको छ, हाम्रा सबै पापहरूबाट हामीलाई क्षमा गर्नुभएको छ, त्यो कुरा तपाईँले एफिसी 1:7 पाउनुहुन्छ। हाम्रा पापहरूलाई क्षमा गर्नुभयो, हाम्रो अनगिन्ती पापहरू थियो। तपाईँलाई थाहा छ हामीले जन्मैदेखि कति पाप गऱ्यौँ होला, कति गल्ती गऱ्यौँ होला, तपाईँलाई थाहा छ त्यो कुरा। तर उहाँले आफ्नो अनुग्रहमा तपाईँ र मलाई क्षमा गर्नुभएको छ। यदि क्षमा नगर्नुभएको भए त्यो पापको लेखा, त्यो पापको दण्ड, त्यो त पापको सजाय तपाईँ र मैले भोग्नु पर्ने थियो। तर हाम्रो निम्ति सबै दण्ड उहाँले भोगिदिनु भयो र तपाईँ र मलाई आज नयाँ जीवन दिनुभएको छ। एउटै कुरा हो, क्षमा। तपाईँलाई थाहा छ, येशू ख्रीष्ट कलवरी क्रुसमा चढ्नु भइसकेपछि उहाँको हातमा काटी, पाउमा काटी ठोकिएको थियो, उहाँको शिरमा काँडाको मुकुट लगाइएको थियो, उहाँलाई गिल्ला गर्ने मान्छेहरू गिल्ला गर्दै थिए। तर पनि उहाँले भन्नुभयो, हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। परमेश्वरले क्षमा दिनुभयो, प्रभु येशूले क्षमा दिनुभयो तपाईँ र मलाई। र आज हामी क्षमा पाएका मानिसहरू हौँ। यसकारण हामीले पनि एकले अर्कालाई क्षमा गर्नुपर्छ। प्रिय मित्रहरू, आज परमेश्वरको वचनले हामीलाई सिकाउँछ। मत्ती 18 अध्याय जब हामी 21 पदबाट पढ्छौँ, त्यहाँ एउटा प्रभु येशूले दृष्टान्त भन्नुभएको छ। जब पत्रुसले सोध्दै थिए प्रभु येशूलाई चाहिँ मैले आफ्नो भाइलाई कतिचोटि क्षमा गर्नुपर्छ, कतिचोटि उसले गल्ती गरे भने मैले उसलाई क्षमा गर्नुपर्ने हो, कतिचोटि मैले माफी गर्नुपर्ने हो भनेर सोध्दै गर्दा प्रभु येशू ख्रीष्टले त्यहाँ भन्दै हुनुहुन्छ, बडो नम्रतापूर्वक उहाँले भन्नुभयो, 70 गुणा 7 पटक तिमीले क्षमा गर्नुपर्छ। अनि त्यहाँ एउटा स्वर्ग राज्यको दृष्टान्त उहाँले भन्नुभयो। कुनै एउटा स्वर्ग राज्यको राजा जसले आफ्नो नोकरहरूलाई धेरै धन सम्पत्तिहरूको जिम्मा दिएको थियो, अनि त्यो मालिकले त्यो नोकरलाई बोलाएर भन्दैछ, जसलाई चाहिँ 10,000 सुनको सिक्का दिएको थियो, अनि उनले चाहिँ आफ्नो पैसा, आफ्नो सम्पत्ति फिर्ता मागे। तर उसले भन्यो, मैले तिर्न सक्दिनँ प्रभु, मसँग त्यति छैन। अनि उनले फेरि मालिकले त्यहाँ भन्दैछ, तिमीले जसरी भए पनि तिमीले तिर्नुपर्छ, तिम्रो छोरा छोरी श्रीमती बन्धकी राखेर पनि तिमीले तिर्नुपर्छ। तर ऊ नोकर चाहिँ घोप्टो परेर दण्डवत गरेर म तपाईँको तिरिदिन्छु भनेर ऊ विनम्र साथ आफ्नो मालिकलाई उसले बिन्ती गरेको छ। अनि मालिकले श्री उसलाई सबै ऋणहरू क्षमा माफ गरिदिएको छ, मिन्हा गरिदिएको छ। तर त्यो नोकर जाँदै गर्दा उसले सम्झ्यो, उसले पनि कसैलाई दिएको रहेछ ऋण। उसले आफ्नो सङ्गी नोकरलाई जम्मा 100 चाँदीको सिक्का दिएको रहेछ। अनि त्यो 100 चाँदीको सिक्का उसले माग्यो, तर उसले त्यो उसको सङ्गी साथीले भन्यो, मसँग अहिले छैन, म तपाईँलाई पछि दिन्छु भनेर उसले भन्दै गर्दा उसले के भन्दैछ, होइन तैँले मलाई दिनैपर्छ भनेर घोक्रे ठ्याक लगाएर घोक्राएर लगेर उसलाई त्यो पैसा नतिरुन्जेल उसले जेलखानमा हालिदिन्छ। प्रिय मित्र, अनि यो कुराहरू उसको अरू सङ्गी साथीहरूले थाहा पाएर उसलाई के भन्छ, गएर मालिकलाई यो कुरा सुनाइदिन्छ र मालिकले फेरि त्यो नोकरलाई बोलाउँछ र भन्छ, तैँले यो के गरिस्? तँलाई मैले यत्रो सम्पत्ति मैले क्षमा गरिदिएँ, माफी गरिदिएँ, तर तैँले आफ्नै सङ्गी नोकरलाई तैँले माफी गर्न सकिनस्। अनि त्यसलाई चाहिँ के गरे, उनले समातेर ल्याएर उसले नतिरुन्जेलसम्म उसलाई जेलमा हाल्ने काम गरे। अनि बाइबल धर्मशास्त्रले हामीलाई स्पष्टसँग बताएको छ। प्रिय मित्रहरू, हामी यहाँ पढ्न सक्छौँ निर्दयी नोकरको दृष्टान्त। त्यो निर्दयी नोकर जसले आफूले धेरै माफी पाउँदाखेरि पनि उसले अरूलाई माफी गर्न सकेन। यहाँ तब उहाँकहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने, के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन, तर 70 गुणा 7 पल्ट। 70लाई 7ले गुणा गर्नुहोस् प्रियहरू, कति हुँदो रहेछ, कतिपल्ट क्षमा गर्नु पर्दो रहेछ है। यसकारण यो क्षमा नगरेको कारणले नै आज समस्या आउँछ। क्षमाले प्रियहरू छुटकारा ल्याउँछ, चङ्गाई ल्याउँछ, शान्ति ल्याउँछ, मेलमिलाप ल्याउँछ, एकता ल्याउँछ, उत्साह ल्याउँछ क्षमाले। तपाईँले क्षमा गर्नुभयो कि गर्नु भएन? तपाईँले कसैप्रति तितोपना राखिराख्नु भएको छ कि त्यो तितोपनाको जरा बढ्दै गएपछि तपाईँको जीवनमा निराशापना आउँछ, रोग बिमार आउँछ, समस्याहरू आउँछ। प्रिय मित्रहरू, यसकारण क्षमा दिनु आवश्यक छ। येशू ख्रीष्टले भन्नुभयो, कसैले तिम्रो एउटा गालामा हिर्कायो भने, चड्कायो भने अर्को गाला पनि थापिदेऊ। यी किन भन्नुभएको येशू ख्रीष्टले? यसले चाहिँ मिलाप ल्याउँछ, रिसहरू मरेर जान्छ, लडाइँ हुँदैन। आज एउटा देशले अर्को देशलाई प्रहार गर्दैछ भने अर्को देशले अर्को देशलाई प्रहार गर्दैछ। यसरी हुने भने यो संसार कस्तो होला, के होला, कल्पना गर्नुहोस् त तपाईँ। आज तपाईँ र मैले क्षमा दिनुपर्छ। तपाईँलाई मलाई विरोध गर्नेहरूलाई हामीले क्षमा गरिदिनुपर्छ। येशू ख्रीष्टले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। साँच्चै नै प्रियहरू, जानेको भए उनीहरूले गर्ने थिएन होला, तर हामीलाई क्षमा दिन गाह्रो हुन्छ। क्षमा दिन यति गाह्रो हुन्छ कि त्यो व्यक्तिको मुख हेर्न गाह्रो हुन्छ, बोल्न गाह्रो हुन्छ। त्यसले समस्या ल्याउँछ प्रियहरू। यहाँ लेखिएको छ, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ। बाइबल सत्य छ प्रियहरू। हाम्रो हजारौं लाखौं करोडौं पापहरू उहाँले क्षमा गर्नुभयो। अनि हाम्रो विरुद्धमा थोरै कसैले गल्ती गर्दा हामी बदलाको भावना लिन्छौँ, उसँग हामी ठुस्केर बोल्दैनौँ, हामी उसको मुख हेर्न चाहँदैनौँ, क्षमा दिन चाहँदैनौँ। यो क्षमा नदिँदा त्यो व्यक्तिलाई होइन, तपाईँलाई समस्या हुन्छ, तपाईँलाई समस्या हुन्छ प्रिय मित्रहरू, तपाईँलाई हुन्छ मेरो दिदीबहिनी दाजुभाइहरू, समस्या तपाईँमा आउने हो, किनभने क्षमा तपाईँले दिनु भएन। प्रभु येशूले भन्नुभयो, क्षमा देऊ, तिमीहरूले पनि क्षमा पाउनेछौ। तपाईँलाई थाहा छ, उत्पत्तिको पुस्तकमा जब युसुफको घटनालाई हामी हेर्छौँ, युसुफले आफ्नो दाजुहरूलाई क्षमा दिएका छन्। तपाईँलाई थाहा छ, युसुफलाई त्यो दाजुहरूले खाल्टोमा फ्यालेका थिए।
बेचेका थिए मिद्यानीहरूको हातमा। कति कष्ट दुःख भोग्नु परेको थियो युसुफले। जेलमा जीवन, कैदीको जीवन बिताउनु परेको थियो। उसलाई पनि गाह्रो भएको थियो होला, मेरो दाईहरूले मलाई नबेचेको भए, आज मलाई हेला नगरेको भए म यो ठाउँमा हुने थिएन होला भनेर उसले कति दुःख त्यहाँ पाउँदाखेरि सम्झिरहेको थियो होला। तर जब उसले मौका पायो, आफ्नो दाईहरूलाई उसले बचाएको छ, दाईहरूलाई उसले क्षमा गरेको छ, उसले बदला लिएन। चाहेको भए ऊ बदला लिन सक्थ्यो, किनभने मिश्र देशको ऊ एउटा ठुलो व्यक्ति, प्रधानमन्त्री भने पनि हुन्छ, त्यो ठाउँमा ऊ पुगेको थियो, फारोको दाहिने हात भएको थियो। तर त्यो बेलामा उसले बदला लिएन, उसले बचायो आफ्नो दाजुभाइहरूलाई, आफ्नो परिवारलाई उसले क्षमा दियो र उसको जीवनबाट ठुलो काम भयो। प्रिय मित्रहरू, आज तपाईँले क्षमा नदिएर ठुलो गल्ती गर्दै हुनुहुन्छ, क्षमा नदिएर ठुलो तपाईँले समस्या भोग्दै हुनुहुन्छ। आज तपाईँलाई म चुनौती दिन्छु, आज नै तपाईँले क्षमा दिनुपर्छ तपाईँको भाइलाई, तपाईँको बहिनीलाई, तपाईँको आमालाई, तपाईँको बुवालाई, जोसँग तपाईँको एकदमै चित्त दुखेको छ। तपाईँले प्रभु येशूलाई हेर्नुहोस्। प्रभु येशूसँगै खाने, प्रभु येशूसँगै हिँड्ने, प्रभु येशूसँगै सुत्ने व्यक्ति यहुदा इस्करियोतीले पनि प्रभु येशूलाई धोका दिएको थियो, तर पनि उहाँले क्षमा दिनुभयो। उहाँलाई क्रुसमा टाङ्नेहरू तिनीहरूलाई पनि क्षमा दिएर उनीहरूको लागि पनि उहाँ मर्नुभयो। क्षमाको अर्थ प्रेम गर्नु हो, क्षमाको अर्थ मानिसलाई प्रेम गर्नु हो, क्षमाको अर्थ दिनु हो। यसकारण आज तपाईँ क्षमा गर्नुहोस्, तपाईँलाई यो मौका छ। तपाईँले क्षमा दिनुभयो भने क्षमा पाउनुहुन्छ। हुन्छ प्रिय मित्रहरू, तपाईँलाई गाह्रो छ भने तपाईँले मेसेज गर्नुहोस्, फोन गर्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु, प्रार्थना गरिदिन्छु र अवश्य नै प्रभुले त्यो क्षमाको हृदय, फरगिभनेसको हार्ट तपाईँलाई प्रभुले दिनुहुन्छ र तपाईँ प्रभु येशूको साँचो चेला, साँचो भक्त, साँचो छोराछोरी बन्नुहुनेछ। हुन्छ, धन्यवाद। जय मसीह।